चाहिँ ब्रस स्रस गरौँ, त्यसपछि कफी सफी खाउँ। अहिलेसम्म कोही उठेको थिएन म मेरो सिवाय, तर म चाहिँ अहिले उठिसक्यो, किनकि राति म आज छिटै सुतेको थिएँ। हिजो राति म छिटो सुतेर छिटो उठेको, कोही सुतेर उठेकै छैन, म चाहिँ उठिसक्यो। अब कफी सफी पिएर खाउँ, अब के हुन्छ। मेरो बडीको कन्डिसन चाहिँ यस्तो छ है, बिहाको भएछ।
कुरै गर्नु।
त्यस्तो मान्छेहरू सङ्गतै गर्ने होइन कि मामा।
कसरी?
मलाई चाहिँ लाग्छ हौ, यो दुनियाँमा कम बोल्यो भने जित्छ भन्छ नि। मिठो बोल्यो भने दुनियाँ जित्छ अरे।
साँच्चै।
मामाले यहाँ एउटा लोटरी निकालेको थियो, त्यो लोटरी आमाले पऱ्यो भन्दा म त ब्याग स्याग लिएर हिँड्दिनँ।
को बस्छ? 2 मिलियन।
कति?
2 मिलियनको हो त। म त 20 मिलियनको हो।
म त हिँड्दिनँ झोला
20 मिलियनको 10 जनामा दुई पर व्यक्ति 2 मिलियन।
त्यो 2 मिलियन छ भने 50 कति 2 मिलियन छ भनेखेरि 10 लाख चाहिँ म बालेन शाहलाई दिन्छु। ल बालेन दालाई, दाइ यो चाहिँ नेपालको हितको लागि भनेर ठ्याक्कै ल पर्नु चाहिँ पऱ्यो क्या मामा, लाइक पऱ्यो भने चाहिँ बालेन दालाई चाहिँ म चाहिँ पैसा दिने हो 10 लाख रुपियाँ नेपाली। परेन भने त 10 लाख रुपियाँ अब तपाईँलाई ठ्याक्क पऱ्यो त्यो पैसा के गर्छ?
2 मिलियन।
होइन।
10 जनामा 2 मिलियन भनेको 4 दुना 8 करोड।
होइन। ल न, तपाईँलाई 8 करोड पऱ्यो भने के गर्छ त? तपाईँको प्लानिङहरू हेर्नु सुनाउनु।
8 करोड पऱ्यो भने
अरे सोच्नु न, पऱ्यो अरे ल मामा।
पऱ्यो पछाडि सोच्छु।
मामाको बिजनेस चालु गर्ने हो, पुरानो बिजनेस, नयाँ बिजनेस खोल्ने?
म बिजनेसै गर्दिनँ।
किनभने बिजनेसमा एकचोटि डुब्यो भने बित्तिकै बिजनेस नगर्ने भने त्यो त यो हो नि त मामा।
यो मुर्गाले मात्रै गर्छ। मुर्गाले।
किन मामा धेरै क्युट देखेको यता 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 हो नि त। ए मामालाई त विश्वास छैन, तपाईँको टिकटकमा हालिदिनु पऱ्यो। पछि म स्टिम गर्न गएको, घरबाट निस्किसक्यो। मामा अलरेडी म पुगिसकेको छ स्टिम गर्ने ठाउँमा। मैले उसलाई अघि नै भनिसकेको थिएँ, किनकि जिममा थिएँ नि त। खतम माथि दाब्ने अनि आएर चाहिँ बडीलाई मस्त स्टिम गर्ने, त्यसपछि चाहिँ मजा आउँछ। हाम्रो जिम हो त्यसो 39मा चाहिँ छ कि होइन, 39मा छ। सबै जिम छ, स्टिम छ, सोना बाथ छ, सबै छ त्यहाँ। म चाहिँ अहिले भर्खर अघि त्यो केटालाई भने चल भाइ स्टिम चालु गरिदियो, म आउँदैछु भनेर त्यो स्टिम चालु गरिसकेको छु। ठ्याक्कै यहाँबाट यो हो जिम, यो जिम। यहाँ छ स्विमिङ पुल, अनि यहाँ चाहिँ छ यो साइडमा चाहिँ सोना बाथ छ। जब मेरो छोरी हुँदाखेरि चाहिँ म चाहिँ यहाँ खेलाउन लिएर आउँथेँ कि आर्यहरूलाई चाहिँ। त्यसमा चाहिँ दुईवटा सोना बाथ छ, यो लेडिजको लागि, यो जेन्ट्सको लागि। गेम प्ले त्यहाँ गर्छ। मामा, ओ मामा, ऊ त भित्र पनि छिरिसकेको। अब चाहिँ जाने सोनाले पहिले चाहिँ बडीलाई चाहिँ मस्त वास गर्नुपर्छ, त्यसपछि मात्रै सोनामा ढुक्नुपर्छ, किनकि हाम्रो बडी ड्राई भयो भने त्यसले हाम्रो बडीलाई जलाइदिन्छ कि, त्यही भनेर मेरो बडीको कन्डिसन चाहिँ अहिले यस्तो छ कि। Let's see, हेरौँ। यो चाहिँ हाम्रो फर्स्ट राउन्ड। फर्स्ट राउन्डमा चाहिँ यो हालत छ, पसिनाले पुरै नुहाइसकेको छ, यति तातो। अब जिउ भिजाउने, फेरि सेकेन्ड राउन्ड दिने। यहाँ त पुरै पसिनाले नुहाइसकेको छ। फर्स्ट राउन्ड चाहिँ खत्रै भयो। अब जिउ अझै हल्का पानीले भिजाएर, किनकि स्किन जल्छ नि त, पानीले भिजाएर त्यसपछि सेकेन्ड राउन्ड दिने। हाम्रो फर्स्ट राउन्ड चाहिँ यसरी गयो कि यति धेरै पसिना, यति धेरै निस्केछ कि लाइक अन्डरवेयर लगाएको छ, त्यो चाहिँ नदेखाउँ, लाइक यति चाहिँ बडी देखाउनु मिल्छ नि होइन। यहाँ यो जति छ नि यो सबै पानी होइन, पसिना हो, किनकि हामीले अहिले बडी स्टिम लिएर आएको छ नि त, त्यो पनि धेरै धेरै निस्किरहेको छ कि।
अनि हल्का बाहिर निस्किने, बडी वार्म हुन्छ नि त, त्यसपछि फेरि नुहाउँछौँ, त्यसपछि फेरि जान्छौँ। किनकि हाम्रो बडीको फेरि ड्राई भयो भने स्किन जल्छ नि, त्यो जल्नु चाहिँ भएन स्किन के। अनि अलरेडी यहाँ चाहिँ के भनेको छ भन्दाखेरि स्टिम गर्नुभन्दा पहिले पानीले आफ्नो जिउ राम्ररी पखालेर जानु लाइक होइन। त्यही भएर एकचोटि आज सरर नुहाउँछु, यो बाथरुममा गएँ, यहाँ गएर सरर नुहाउँछु, अनि त्यसपछि फेरि एकचोटि बाथरुम जान्छु। अहिले चाहिँ हामी म र मामा स्टिम गरेर आइसक्यो। मामा यति हेर्ने खतरा लेखेको छ। टक्क अब जाने हो, नुहाउने हो, खाना नुहाइ त म नुहाइसकेँ, तर मामा हाम्रो चाहिँ नुहाएको छैन। मामा गएर सावर दिन्छ अनि खाना खाने। त्यसपछि हेरौँ आजको प्लानिङ के छ मामा भान्जाको। Let's see. सबभन्दा आज खाना के बनाएको छ थाहा छ मामा? चिज चिकन बिरयानी बनाएको छ। मामाको फेभरेट, फेरि हाम्रो मामा चाहिँ फेभरेट हो क्या। ए मामा यता हेर्नु त, मामाको आर्म्स देखाउनु त, आर्म्स। ओ my God, मा कडा हेर्नु। कसले भन्छ 40 सालको बुढो मान्छे दुबईमा यति 40 सालको मान्छे पाउनु त गाह्रै छ हो सुड्ड। अनि अहिले चाहिँ घरमा आइसक्यो। अनि हाम्रो महाराजीले आज बनाएको छ बिरयानी। महाराजी क्या बना रहे?
बिरयानी बिरयानी बन रहा है।
महाराजी, हाम्रो चाहिँ यो चाहिँ सबैको खाना चाहिँ उहाँले बनाउनुहुन्छ, लाइक सबैको बिहान बेलुका सबै। महाराज आप कितना रोटी बनाते हो ऑफिस के लिए?
मैं लगभग 100-120 रोटी बनाता हूँ।
कितना?
100 या 120, कभी कम होता है तो 100, बाकी 120।
चलो इतना हम लोग खाता है।
कितने जने वापस फिर भी कितने जने? दो दो रोटी खाते हैं ना, दो दो या कोई तीन खाता है या कोई दो ही खाता है, बस ऐसा है।
वेल डन महाराज जी, हम आप पर कुर्बान है भाई, आप हम लोग ने इतना ख्याल रखते हो यार।
ओके,
तो आज भी महाराज जी का स्पेशल बिरयानी is ready. कितने देर में हो जाएगा महाराज जी?
बस 15 मिनट में तैयार है।
हाय हाय हाय, यही सुनना था। 15 मिनटमा हाम्रो महाराजजी खाना बनाएर रेडी गर्छ। उनले चाहिँ खाना चाहिँ सबैको लागि बनाउँछ कि अहिले हामी कति 8-9 जना छ, 9 जनाको लागि बिहान बेलुका खाना सही छ यार। अनि ऊ चाहिँ महाराज, हामीले ऊ चाहिँ कुक हो क्या, तर गुजरातीमा चाहिँ महाराज भन्ने रहेछ कुकलाई, त्यही भनेर सबैले उसलाई महाराजजी भन्छ, रिस्पेक्ट, इज्जत, होइन महाराजजी?
यस, सही है।
तो हमारा महाराज आप ऐसे खड़े हो जाओ, ऐसा सीधा सीधा, हाँ, ऐसा, तर हँसो न। यही हो छुट्टीको दिन यसरी निस्किन्छ हाम्रो। लाइक यो चाहिँ हाम्रो रुम, तिमीहरूलाई अस्ति पनि देखाएको, यो मेरो बेडरुम सबै वाइटै वाइट छ क्या। यस्तो लाग्छ वाइट वाइट छ कि साला कुनै घरमा होइन कुनै हस्पिटलमा सुते चाहिँ लाग्छ। बिरयानी यस्तो चट्ट छ यहाँ छ क्या। हाम्रो मामाको चाहिँ भइसकेको छ खाना, तर मामालाई मुख पुस भनेको मामाले पुरै बच्चा देखाएको छ। चलो फर्स्ट बाइट लेता बिरयानी देऊ भाइ। अरे हाँ भाइ, this is Maharashtra king, यो south अफ्रिकाको यो छ।
Enjoy with veg pulao.
चलो first bite in biryani. It's not biryani, it's pulao. Veg pulao. दामी छ त्यो। छुट्टी दिन पनि यस्तो खाना बनाएँ, त्यही छ भने ठुलो भयो। तर मलाई आज चाहिँ मासु खानु मन लाग्छ यार, त्यो मासु खानु लागि यति क्रेजी भइरहेछ। र मामा चाहिँ, मामाले मासु छोड्यो जस्तो छ। मामा मासु छोड्यो हो तपाईँले? मामा, हाम्रो मामाले भन्छ मासु छोडेर क्या। Hey guys, good morning, what's up? आज चाहिँ डे 2 यो भ्लग होइन। अनि आज चाहिँ के छ भने आज सन्डे हो, सन्डेमा सबैजना छुट्टी हुन्छ कि। अनि त्यसको इक्जाम्पल चाहिँ म तिमीहरूलाई दिन्छु कि आज पुरै रोडै खाली छ यार। यो रोड छ नि, अरू दिन यो रोड यति धेरै भरेको हुन्छ, मान्छेले यति धेरै भरेको हुन्छ, यति धेरै भरेको हुन्छ कि आज पुरै रोड खाली छ। यो रोड त सर्भिस रोड हो, यसको त कुरै नगर्दा। यहाँबाट चाहिँ हाम्रो पुरै मस्त भ्यू देख्छ, पुरा आधा मरिना देख्छ। चलो कफी खाएर कुरा गरौँ। अझ घरमा कोही छैन, कोही क्लब गर्छ, कोही कहाँ गएको छ, कोही कहाँ गएको छ, म मात्रै घरमा छु। यही हो आजको मर्निङ डे चाहिँ। हिजो कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भएको थियो, हिजो कहीँ गएन। आज चाहिँ मलाई सोचिरहेछु ब्लु वाटर साइडतिर जाउँ कि यसो घुम्नको लागि भनेर यस्तो प्लानिङ गरिरहेछु होइन। ब्लु माउन्टेनतिर चाहिँ किन जाउँ भन्दाखेरि धेरै घर पनि के भन्छ, हिजो म गएको थियो खास गरी बाहिर एउटा जुत्ता लिन लागि एयर जोर्डनको, तर साला जो कलर मैले सोचेको थिएँ नि त्यो कलरै पाएन कि। मैले चाहिँ एयर जोर्डनको रातो र त्यो व्हाइट कलरको हुन्छ नि हो त्यो पनि हाफमा चाहिएको थियो, नभए पुरै ब्ल्याक एन्ड व्हाइट भए पनि चल्छ भनेर गएको थिएँ इन्भेस्ट मल हिजो गएँ, तर पाएन। लाइक दुःख लाग्यो क्या हिजो, किनकि यो ईदको 80% डिस्काउन्ट हुन्छ नि त हरेक यसमा, 80% डिस्काउन्ट, 80% डिस्काउन्ट तिम्रो यदि 800 900 जुत्ता छ भन्दाखेरि भाइ 500सम्म पाइहाल्छ क्या, 500 600 700सम्म पाइहाल्छ। त्यो सोचेर गएको थिएँ तर भएन क्या। अनि अहिले बजेको छ यहाँको 8 बजेको घाम यस्तो छ, डर होइन। यो 8 बजे घाम कसले भन्छ यार, दर भगत। यो 8 बजे घाम यस्तो छ कि नेपालको 12-1 बजे कि यस्तो चर्को, असल आँखाको वाट लाग्छ यस्तो घाम क्या।